डोनाल्ड ट्रम्प अफिसमा प्रवेश गरेको 3 हप्तामा 22 जना नेपालीहरूलाई डिपोर्ट गरिएको छ र 22 जना नेपालीहरूलाई डिपोर्ट गरेको भन्ने कुरा नेपालको अध्यागमन कार्यालयले समेत पुष्टि गरिसकेको छ र उनीहरूलाई चाहिँ सामान्य कमर्सियल फ्लाइटमा लगाइएको र उनीहरूलाई कुनै खालको अमानवीय व्यवहारहरू नगरेको भनेर चाहिँ अध्यागमन कार्यालयले पुष्टि गरेको छ। र म तपाईँहरू यदि अमेरिकामा बस्ने कोही दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू मध्ये कसैको पनि अर्डर अफ रिमुभल आएको छ अथवा तपाईँहरू त्यो खालको जोखिममा हुनुहुन्छ, कागजपत्र विहीन हुनुहुन्छ भने तपाईँले अझै पनि आफ्नो इमिग्रेसन एटर्नीहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म न्युयोर्कमा हुनुभएका इमिग्रेसन एटर्नीहरूको म तपाईँहरूलाई यहाँ नाम र फोन नम्बर र एड्रेसहरू राखिदिन्छु। तपाईँहरूले आफै कन्ट्याक्ट गरेर उहाँहरूसँग गएर अफिसमा गएर तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अझै पनि उहाँहरू भनेको प्रोफेसनल मान्छे हो, हामीहरूले दिने भनेको सामान्य सल्लाह सुझावहरू मात्रै हो भने उहाँहरूले कानुनी रूपमै के के तपाईँहरूको राइट छ, तपाईँहरूले अझै पनि के गर्न सक्नुहुन्छ, अझै पनि कुनै स्ट्याटसहरू चेन्ज गर्न सक्नुहुन्छ कि केही उपायहरू छ कि तपाईँहरूले चाहिँ इमिग्रेसन एटर्नीहरूलाई कन्ट्याक्ट गरेर तपाईँले अझै पनि उहाँहरूसँग आफ्नो सल्लाह सुझावहरू लिनुहोला। यहाँ लिस्ट छ होइन, यति मध्येमा म धेरै जसो व्यक्तिगत रूपमा पनि चिन्दछु भने कतिपय मेरो आफ्नो साथीहरू पनि हुनुहुन्छ। बस नमस्ते, यो भिडियो मैले जानकारीको लागि बनाएको, कुनै अन्यथा नलिनु होला र तपाईँहरूले आफू कोही त्यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँहरूले सल्लाह सुझावहरू लिनुहोला, सहयोग लिनुहोला। हस्, टेक केयर।